प्लास्टर गर्दा फाइबर मेस लगाउँदा के हुन्छ र नलगाउँदा के हुन्छ त? सबैभन्दा पहिला चाहिँ फाइबर ग्लास मेस अथवा यो चिकन फाइबर मेसहरू चाहिँ कस्तो ठाउँमा लगाउनु पर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। विशेष गरी अब प्लास्टर गर्दा चाहिँ जहाँ अब इँटाको वाल, त्यसै गरी अब त्यहाँ चाहिँ कङ्क्रिटको सर्फेसहरू, जोइन्टहरू आउँछ, त्यस्तो ठाउँमा चाहिँ यो फाइबर ग्लास मेस अथवा चिकन फाइबर मेसहरू प्रयोग गर्नुपर्ने हुन्छ। र अब यस्तो फरक फरक सर्फेस भएकोमा चाहिँ त्यसको अब एक्सपान्सन, त्यस्तै अब त्यसको कन्ट्र्याक्सन रेट चाहिँ फरक फरक हुने हुँदा चाहिँ जुन यो जोइन्ट छ त्यस्तोमा चाहिँ क्र्याक आउने हुनसक्छ। त्यसैले अब त्यस्तोबाट बच्नको लागि चाहिँ हाम्रो यो फाइबर ग्लास मेस अथवा यो चिकन वायर मेस चाहिँ प्रयोग गरिन्छ। त्यसैले अब प्लास्टर गर्नुभन्दा अगाडि चाहिँ यस्तो सर्फेसहरूमा यसको प्रयोग गर्दा चाहिँ त्यो क्र्याकहरू चाहिँ आउने समस्या हुँदैन, त्यसलाई रोक्छ। तर अब प्रयोग गरिएन भने चाहिँ पछि अब त्यस्तो जोइन्टहरूमा चाहिँ क्र्याक हुने समस्या देखिन्छ। र त्यसै गरी अब यो फाइबर ग्लास मेसमा चाहिँ धेरै खिया लाग्ने समस्या नदेखे पनि चिकन वायर मेसमा चाहिँ यदि त्यो अब एक्सपोज भयो, राम्रोसँग चाहिँ प्लास्टरको थिकनेस पुगेन भने चाहिँ त्यो अब बाहिर एक्सपोज हुने र त्यसमै खिया लागेर चाहिँ थप समस्या पनि देखिने हुनसक्छ। त्यसैले अब तपाईँले यस्तो क्र्याक आउन नदिनको लागि चाहिँ दुवै मध्ये जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब अघि भने जस्तै समस्याबाट बच्नको लागि चाहिँ यदि अब तपाईँले चिकन वायर मेस प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा अब राम्रोसँग कभर भएको हुनुपर्छ।